हेर्नुहोस्, यो चाहिँ अति नै रमणीय ठाउँ छ। हेर्नुहोस्, फुलहरू फुलेर झकमक छन्। यो चाहिँ नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा। हेर्नुहोस्, अति नै सुन्दर ठाउँ छ है। हेर्नुहोस्, अति नै राम्रो ठाउँ छ। यार्सा टिप्ने क्रममा हेर्नुहोस् यस्तो फुलहरू फुलेको छ। हेर्नुहोस् यहाँ हामीले चाहिँ यो ठाकेको दृश्य देखाइरहेछौँ। अति नै राम्रो ठाउँ छ यहाँ डोल्पा हजुर। यो यति नै राम्रो फुलहरू फुलेछ। हेर्नुहोस्, लेकतिर छौँ। हेर्नुहोस्, भेडाहरू छन्। हेर्नुहोस्, यसरी नै भेडाहरू चरिरहेछन्। हेर्नुहोस् यार्सा गुम्बा, हेर्नु त यस्तो हुन्छ यार्सा गुम्बा। हेर्नुहोस्, यार्सा गुम्बा भनेको यो हो। हेर्नुहोस्, यस्तो हिमालमा पाउँछ यार्सा गुम्बा है। हेर्नुहोस्, यस्तो हुन्छ यार्सा गुम्बाको बोटा। हेर्नु त, आहा कति राम्रो छ यार्सा गुम्बा। हेर्नुहोस्, नेपालको सबैभन्दा ठुलो पनि पाउँछ यहाँ र नेपालको सबैभन्दा ठुलो जिल्ला पनि। हेर्नुहोस्, यार्सा गुम्बा यस्तो हुन्छ। हेर्नु त, यो चाहिँ बोटा है। यसरी निकालिन्छ यार्सा गुम्बा, निकाल्ने तरिका यसरी नै हो हजुर। हेर्नुहोस्, यो भिडियोलाई मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। हजुर कसैलाई चाहिन्छ भने सम्पर्क पनि राख्नुहोला। हामीसँग यार्सा गुम्बा छ। यार्सा गुम्बा हामी हजुरलाई जहाँ पनि पुर्याउन सक्छौँ। हेर्नुहोस्, कन्ट्याक्ट नम्बर रहेको छ 9848006182। हेर्नुहोस्, यो यार्सा गुम्बा चाहिन्छ भने हजुरले कन्ट्याक्ट गर्नुहोला। हेर्नुहोस्, यस्तो हुन्छ। यी यसरी नै कलाउनुपर्छ। हेर्नुहोस्, यो हेर्नुहोस्, नकलाएपछि यसलाई राम्रोसँग सुरुचे नगरेपछि कुहिन्छ। हेर्नुहोस्, यसलाई राम्रोसँग सुकाउनुपर्छ, यसलाई राम्रोसँग केलाउनुपर्छ। यी यसरी नै केलाउनुपर्छ। हेर्नु त यार्सा गुम्बा यसरी नै हो यार्सा गुम्बा कलाउने तरिका है। माटो हुन्छ, यसलाई यो राम्रोसँग नकलाए ढुसी पर्छ। हेर्नु, यसरी कलाइन्छ यार्सा गुम्बा। यार्सा गुम्बा कलाउने तरिकै है हजुर। 14-15 वर्ष भयो हेर्नुहोस् यार्सा टिपेको।